हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को, विशेष गरी कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर न्युज स्टोरी लेख्न सिकाउने छु। तर न्युज स्टोरी लेख्ने तरिका हाम्रो कक्षा 9 देखि नै चल्दै आएको हो। यो 9 मा पनि लेखिन्छ, 10 मा पनि लेखिन्छ, 11 मा पनि लेखिन्छ र 12 मा पनि लेखिन्छ। त्यसैले हामीले चाहिँ न्युज स्टोरी कसरी लेख्ने भन्ने पहिला हामीले फर्मेट बुझौँ। जहिले पनि हामीले फर्मेट जानियो भने जुन कुरा पनि लेख्न एकदमै सजिलो हुन्छ, तर फर्मेट बुझिएन भने जे कुरा लेख्न पनि गाह्रो हुन्छ होला। हाम्रो न्युज स्टोरी हामीले लेख्नको लागि सहज हुन्छ किनभने एकदमै सजिलो छ, किनभने अब न्युज स्टोरी कथाकै हाम्रो चाहिँ न्युज समाचारकै कथा भनेर हामीले बुझ्न सकिन्छ। एउटा नयाँ समाचार हो, त्यही कथालाई हामीले लेख्ने हो, तर हामीले लेख्ने तरिका फर्मेट चाहिँ बुझौँ है त। सर्वप्रथम हामीले हेडलाइन लेख्नुपर्छ। अब हेडलाइन भनेको हाम्रो क्वेसनमै भनेको हुन्छ, एक्सिडेन्ट हो कि, अब जस्तो कि उदाहरणका लागि मैले बस एक्सिडेन्ट भने, अब यहाँ हेडलाइनमा अब क्वेसनले के भनेको छ यो कुरा क्वेसनमै हुन्छ कि हेडलाइन के को बारेमा न्युज स्टोरी लेख्न भनेको छ त्यही नै हेडलाइन हुन्छ भनेर बुझे भइगयो। पहिलो कुरा यो गर्नु पर्यो, गर्नै पर्यो है त। अनि अर्को छ प्लेस, डेट र सोर्स। पालै पालो पहिला प्लेस लेख्ने, त्यसपछि डेट लेख्ने, त्यसपछि सोर्स लेख्ने। अब प्लेस भनेको जुन पहिला सोर्स बुझौँ। सोर्स भनेको के हो भन्दा जसले प्रकाशन गर्ने हो नि त्यो प्रकाशन गर्ने, जस्तो कि आरएसएस, यसको मतलब राष्ट्रिय समाचार समिति। र न्युज स्टोरीमा एकदमै राम्रोसँग लेख्ने हो भने हामीले धेरै अरू नलेख्ने, आरएसएस नै लेख्ने, हरेक कुरामा मिल्छ कि न्युज स्टोरी हो भने आरएसएस नै लेख्ने। अनि डेटको कुरा त हाम्रो क्लियर नै छ। पहिला चाहिँ हाम्रो डेट डे लेख्ने, त्यसपछि अब मन्थ लेख्ने, त्यसपछि इयर लेख्ने। अब इङ्ग्लिस लेखे नि भइहाल्यो, नेपाली लेखे नि भइहाल्यो, यसमा क्लियर छ। अनि फर्स्टमा भनेको केटिएम नै हामीले लेख्न सकिन्छ, काठमाडौँ 5 गते चैत्र 2081 आरएसएस, अर्थात् डेट, प्लेस र सोर्स तीनवटा कुरा छुटाउनै भएन कि। सोर्स भनेको आरएसएस, डेट भनेको अब कुन दिन हाम्रो चाहिँ क्वेसनमा पनि दिन सक्छ, बस एक्सिडेन्ट हो यो गते भनेर हामीलाई दिएको छ भने त्यो लेख्ने। अनि प्लेस भनेको अब कहाँ हो त, पहिलो opening place address, opening address जुन घटनाको ओपनिङ एड्रेसलाई हामीले लेख्ने हो। ल यतिसम्म क्लियर छ हेडलाइन अनि प्लेस, डेट र सोर्स। अनि अब बडीको कुरा, अब यसमा पनि हाम्रो ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ what, where, when, why, who, how, अर्थात् 5 एच, 1 2 3 4 5, अर्थात् 5 एच अनि एक चाहिँ हाउ, एउटा चाहिँ 4 पाँचवटा चाहिँ डब्लुएचबाट आउँछ भने एउटा चाहिँ हाउ। अब यसमा के भयो, क्वेसन अनुसार सबैको आउनुपर्छ भन्ने छैन, तर सबैको आयो भने त एकदमै राम्रो नै भइहाल्यो, हाम्रो न्युज स्टोरीमा एकदमै राम्रो भइहाल्यो। तर कुनै कुनै क्वेसनमा कहिले कहाँ नहोला, के नहोला, कसरी नहोला, को को के के भयो भन्ने कुरा नहुन सक्छ। तर पनि के भयो भन्ने त जस्तो सुकै क्वेसनमा यदि नेपालले खेल जितेको हो भने हामीले खेल जित्यो भनेर लेख्न सकिन्छ। कहाँ जित्यो त, अब नेपालमै हो कि भारतीय स्टेडियममा हो कि अब को कहाँ हो त, अथवा बस एक्सिडेन्टकै मैले उदाहरण भन्दा के भयो त, बस एक्सिडेन्ट कहाँ भयो, काठमाडौँबाट बुटोल जाँदै गर्दा त्रिशुलीमा बस खस्यो। कहाँ? त्रिशुलीमा। कहिले? हिजो बिहान, अब सन्डे मन्डे के थियो डेट पनि हामीले लेख्न सकिन्छ। किन ओभर स्पिड थियो कि, अनि के भयो त, किन बसको फ्युल लिएर हो कि बसको चाहिँ पेट्रोल भ्याइएर हो कि, अनि को को के के भयो त। यदि बस एक्सिडेन्ट नै भएको भने कतिजना मरे त, कतिजना चाहिँ के के भए, कतिजना इन्जर्ड भए, कतिजना अन the spot स्पोटमै डेथ भयो, कतिजना सकुशल छन् भन्ने कुरा, अनि कसरी भयो भन्ने कुरा। अब टर्निङमा आँट्दा हो कि उताबाट ट्रक आइरहेको थियो र ट्रकले ठक्कर दिएर हो कि, यो कुरा हामीले बुझ्नु पर्यो। यसको मतलब हामीले पाँचवटा यचको एन्सर, डब्लुएचको एन्सर अनि एउटा हाउको एन्सर मध्ये कम्तीमा चारवटासम्म एन्सर आउनु पर्यो। यति कुरा हो हाम्रो न्युज स्टोरीमा। सर्वप्रथम हेडलाइन लेख्ने, त्यसपछि प्लेस, डेट र सोर्स लेख्ने, अनि बडीमा हाम्रो फर्स्ट प्याराग्राफमा यी सबै कुराहरू समेट्ने। यदि फर्स्टमा समेट्न सकिएन भने चारवटा जतिलाई फर्स्टमा समेटेर अनि मुख्य जस्तो किन र कसरी अलि लामो हुन्छ नि, यसलाई चाहिँ सेकेन्ड र थर्ड प्याराग्राफमा पनि लेख्न सकिन्छ। अब हामीले एउटा स्याम्पल हेरौँ, त्यसपछि एकदमै क्लियर हुन्छ है त। अब मैले चाहिँ इक्जाममा धेरै सोधिरहने भनेको यो बस एक्सिडेन्ट अथवा बाइक एक्सिडेन्ट अथवा एक्सिडेन्ट भनौँ न।
एक्सिडेन्टको बारेमा इक्जाममा धेरै आइरहेको कारणले गर्दा मैले यो क्वेसन सोल्युसन गरेँ। अब बताउँछु है त। जस्तो कि यो कुरा हाम्रो क्वेसनमै थियो, यहाँ मैले अहिले क्वेसन त देखाएको छैन। मुख्य हाम्रो क्वेसनले के भनेको छ भन्दा 8 killed 23 injured in the Trishuli bus plunge भनेर हामीले लेख्न सकिन्छ। यो हाम्रो क्वेसनमै दिएको हुन्छ। अर्थात् त्रिशुलीमा चाहिँ बस खस्दा अब डुब्दा चाहिँ 8 जनाको मृत्यु नै भयो अनि 23 जना चाहिँ इन्जर्ड भयो भनेर भनियो। अब डेट प्लेस यो भनेको हाम्रो हेडलाइन भयो। अब डेट पहिला प्लेस काठमाडौँ अनि त्यसपछि आउँछ डेट। यदि प्लेस छुट्याएकै छैन भने त हामीले सिधै काठमाडौँ लेख्ने कि, अनि डेट त्यसपछि अब बाई नलेखेर हामीले आरएसएस मात्र लेख्न सक्छौँ। यो भनेको सोर्स अर्थात् राष्ट्रिय समाचार समिति, सोर्स के कहाँबाट आएको हो त भन्ने कुरा बुझ्नु होला। अनि अब हामीले चाहिँ कसरी व्याख्या गर्ने त भन्दा फर्स्टमा what where वेनको एन्सर यहाँ हेरौँ। अ नाइट बस नम्बर ना 4 ख 3080। अब यसमा अरू एक्सिडेन्ट भएका छन् भने जुनसुकै पनि यही नम्बर हामीले यही लेख्न सकिन्छ। बसका ठाउँमा जिप होला, बाइक होला, अब के हो। Belong to Makalu Yatayat Private Limited going to Butwal from Kathmandu collide with truck coming from opposite direction and plunged into Trishuli River at Chumlingtar of Chitwan district on Prithvi Highway on Monday morning at about 3 am. अब यसमा हामीले बुझ्नुपर्ने कुरा के भयो त भन्दा अब पहिला चाहिँ कहाँबाट बुटवल, काठमाडौँबाट बुटवल आउँदै गरेको मकालु यातायातको यति यति नम्बरको बस के भयो भन्दा ठोकियो ट्रक, जुन ओपोजिट डिरेक्सनबाट आइरहेको ट्रकसँग ठोकियो। के भयो? ट्रकसँग ठोकियो बस। वाटको एन्सर आयो। अनि अर्को छ एन्ड त्यो चाहिँ त्रिशुली नदीमा चाहिँ डुब्यो भन्छ कि चुप्लिङ कहाँ भन्दा चितवनको चुम्लिङटारमा। कहाँ? चितवनको चुम्लिङटार। अब वाट पनि आयो, वेयर पनि आयो। अब वेन कहिले आयो भन्दा अब यहाँ अझै राम्रो Chitwan district on Prithvi Highway on Monday morning at about 3 AM, अर्थात् बिहान मन्डे बिहान चाहिँ 3 बजे चाहिँ के भयो भन्दा त्यो बस चाहिँ पानीमा डुब्यो अर्थात् त्रिशुली नदीमा चाहिँ खस्यो, डुब्यो भनेर हामीले भन्न सकिन्छ। यसमा वाट आयो, वेयर आयो, when आयो, क्लियर छ नि। अब बाँकी हाम्रो जुन क्वेसन अनुसार अगाडि भनेका कुराबाट हामीले लेख्न सकिन्छ है त। ल, the truck was going to Kathmandu from अर्घाखाँचीबाट काठमाडौँ गइरहेको थियो त्यो truck. 35 passenger are report to have been travelling in the bus. बसमा 35 जना प्यासेन्जरहरू ट्राभल गरिरहेका थिए। 7 passenger are killed on the spot. 7 जना घटनास्थलमै मृत्यु भयो 7 जनाको। 1 died on the way to Chitwan Hospital Private Limited. एउटाको जब 8 जना क्वेसनले भनेको चाहिँ यहाँ हाम्रो टपिक नै हामीले हेर्न सकिन्छ कि 8 किल्ड भनिसकेपछि 7 जना घटनास्थलमै मृत्यु भयो 7 जनाको, तर एकजनाको बाटोमा चितवन हस्पिटलमा लैजाँदै गर्दा बाटोमा मृत्यु भयो। यो किन कसरी लेखियो भन्दा किनभने हामीलाई धेरै गराउनु छ, त्यसैले हामीले धेरै गराउनुको लागि यो कुरा पनि हामीले लेखियो, मेन्सन गरियो। अनि 23 seriously injured passenger are undergoing treatment in Chitwan Hospital Private Limited. र 23 जनालाई चाहिँ चितवन हस्पिटल प्राइभेट लिमिटेडमा चाहिँ लगियो। त्यसपछि त्यहाँ उपचार गराइयो, उपचार गराउनका लागि इन चितवन डिस्ट्रिक्ट भनेर सकियो। अनि हाम्रो चाहिँ यहाँ प्यासेन्जरको बारेमा नै डिस्कस गर्यो। यो न्युज स्टोरीमा बाहिरी कुरा के लेखिन्न, हाम्रो घटना के हो त त्यही घटनामा आधारित भएर नै हामीले लेख्ने हो है त। अनि according to one of the passenger of the bus, the over speed of the truck in a narrow bend was the main cause of the accident. एक्सिडेन्टको मुख्य कारण त्यो बसको एउटा प्यासेन्जरले के भन्छ भन्दा ट्रक चाहिँ साँघुरो बाटोमा पनि एकदमै स्पिड, ओभर स्पिडमा थियो, त्यही मुख्य कारण नै त्यही भयो, त्यसैले ठक्कर दियो। According to Ramesh Pandey, the DSP of Chitwan, the rescue team of Nepal Army, Army Police Force and Nepal Police involve the rescue operation. र यहाँ चाहिँ जुन रमेश पाण्डे चितवनको डिएसपी र उसले चाहिँ के गर्यो भन्दा पुनः जारी गर्यो र आर्मी पुलिस र नेपाल पुलिस चाहिँ त्यो छानबिनमा के छानबिन गर्नको लागि र तिनीहरू उद्धार गर्नको लागि उद्धार कार्यमा चाहिँ सहभागी भए, इन्भल्भ भए।
He further said all killed passenger are identified and the truck driver in the police custody. र त्यहाँका सबै मरेका व्यक्तिहरूको आइडेन्टिफाइड भइसक्यो अनि परिचय भइसक्यो अनि त्यो ट्रक ड्राइभर पनि पुलिस कस्टडीमा गइसक्यो। र ट्रान्सपोर्टेसन मिनिस्टर मिस्टर विनोद खनाल, जुन यातायात मन्त्रीले इन्फर्म गर्यो कि the government has formed the probe committee of 3 member under, र तीनजनाको छानबिन समिति, तीनजना मेम्बरहरू सहितको छानबिन समिति गठन गरियो भनेर कसले भन्यो भन्दा यातायात मन्त्री मिस्टर विजय खनाल, विनोद खनालले चाहिँ जानकारी दिए भन्छ। अनि बाँकी हेरौँ। र यहाँ भनेको छ the chairmanship of former retire Justice Navin Pandey to investigate the real cause of accident. The probe committee will submit the report to the government within a week. र त्यो चेयरम्यानसिप जुन रिटायर भएको पूर्व न्यायाधीश, पूर्व न्यायाधिवक्ता जुन को थियो भन्दा नवीन पाण्डे थियो। त्यसको अनुसन्धान को मुख्य कारण, एक्सिडेन्टको मुख्य कारण चाहिँ उसले के गर्न थालेको छ भन्दा खोजिरहेका छन्। र ती जुन तीनजनाको छानबिन समिति थियो त्यो छानबिन समितिले चाहिँ एक हप्ताभित्र रिपोर्ट चाहिँ भुक्तान गर्छ, अर्थात् एक हप्ताभित्र रिपोर्ट चाहिँ प्रस्तुत गर्छ, सरकारलाई रिपोर्ट चाहिँ दिन्छ। के को भन्दा एक्सिडेन्टको मुख्य कारण के हो, के कारणले एक्सिडेन्ट भयो भन्ने कुरा चाहिँ एक हप्ताभित्र त्यो छानबिन समिति, को सहितको छानबिन समिति भन्दा former retire Justice Navin Pandey to investigate, तिनीहरूले चाहिँ इन्भेस्टिगेट गरेर एक हप्ताभित्र चाहिँ सबमिट गर्नेछन् रिपोर्ट भनेर चाहिँ हामीले लेख्न सकिन्छ। अब यसमा हामीले के लेखियो भन्ने कुरा त एउटा त हेडलाइन लेखियो 8 किल्ड 23 इन्जर्ड भनेर, अनि त्यसपछि प्लेस भनेको काठमाडौँ लेखियो, डेट भनेको हाम्रो यही डेट नै लेखियो, अनि सोर्स भनेको आरएसएस राष्ट्रिय समाचार समिति लेखियो। के भयो भन्ने कुरा बस एक्सिडेन्ट भयो, कहाँ भयो भनेको त्रिशुली नदीमा चाहिँ बस खस्यो चितवनको चुम्लिङटार अफ चितवन भनेको छ, चितवनको चुम्लिङटार ठाउँमा चाहिँ बस त्यहीबाट खस्यो। अब कहिले भन्दा मन्डे बिहान भन्छ, अब डेट भनेको यही नै भइहाल्यो। त्यसपछि अब किन खस्यो भन्दा त्यो साँघुरो बाटोमा पनि बस चाहिँ ओभर स्पिडमा आएको थियो त्यसैले भनेर हामीले लेख्न सकिन्छ। अनि को को के के भयो, अनि 7जना घटनास्थलमै मरे, एकजना चितवन हस्पिटलमा लैजाँदै गर्दा मऱ्यो, अनि 23जना चाहिँ इन्जर्ड भए भन्ने कुरा भइहाल्यो। अनि कसरी भयो भन्ने कुरा पनि त्यही नै भयो, जस्तै ट्रक ओपोजिट डिरेक्सनबाट आइरहेको थियो र आपसमा ठोकिँदा चाहिँ भयो भनेर हामीले लेखियो। यहाँका सबै एन्सर आयो। र बाँकी अन्तिम लास्ट प्याराग्राफमा वर्तमान समयमा के भयो भन्ने कुरा, जस्तो कि यातायात मन्त्रीले चाहिँ तीनजना सदस्य सहितको एउटा चाहिँ छानबिन समिति गठन गरेर एक हप्ताभित्र चाहिँ सरकारलाई एक्सिडेन्टको मुख्य कारण के हो भनेर प्रस्तुत गर्ने भनेर चाहिँ गठन गर्यो भन्ने कुरा हामीले चाहिँ अन्तिममा के भयो भन्ने कुरा लेखिसकेपछि न्युज स्टोरीमा केही पनि समस्या छैन। न्युज स्टोरी लेख्नको लागि हामीले यति कुरा सम्झिने हो र हाम्रो क्वेसन अनुसार नै हामीले लेख्ने हो, बाहिरी कुराहरू लेख्न पाइँदैन पनि। अनि न्युजमा हाम्रो मुख्य न्युज के हो त्यो अनुसार हामीले कम्तीमा 3वटा प्याराग्राफबाट हामीले लेख्न सकिन्छ। र यस युट्युब च्यानलमा यस्तै राइटिङका थुप्रै भिडियोहरू आइरहेका छन् अहिलेको समयमा। यदि हेर्नका लागि यस युट्युब च्यानलको भिडियो सेक्सनबाट नै हेर्न सक्नुहुन्छ। कुनै भिडियो आवश्यक छ भने कमेन्ट गर्नुहोला, मैले लिङ्क राखिदिने कोसिस गर्छु। यदि छिटो नै चाहिन्छ भने हजुरले हेर्न सक्नुहुन्छ यस युट्युब च्यानलको प्लेलिस्टबाट क्लास 12 इङ्ग्लिसबाट पनि हेर्न सकिन्छ भने भिडियो सेक्सनबाट पनि हेर्न सकिन्छ है त। ल, कुनै कुराहरू आवश्यक छ, सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला र यस्तै प्रकार यो भिडियो चाहिँ साथीलाई सेयर गर्नुहोला। अनि यस्तै प्रकारका भिडियोका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियो मन परे एउटा लाइक गर्नुहोला है त। ल, अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।